एक वर्ष डेट गएको सामान तपाईँले यसरी चाहिँ क्यान्टिनको त्यो पनि डाक्टर साहबहरूले खाना खाने ठाउँमा राखिराख्नु भएको छ भने।
बन्द गर।
प्रसुति गृहको यो बस्ने ठाउँ होइन त?
अनि हेर्नु यहाँ यस्तो छ, त्यस्तो बनाउने ठाउँमा अब सुत्न बस्न
यहाँ गन्ध आइरहेछ नि त होइन? गन्ध। ओहो। दर्शकबिन, प्रसुति गृह हस्पिटलको यो प्राङ्गणमा मानिसहरू बस्न बनाइएको यो व्यवस्थित छैन भन्दै यहाँ बस्नुहुने नागरिकहरू, यहाँ आफन्त कुर्न आउनुभएका, बिरामी कुर्न आउनुभएका कुरुवाहरूको गुनासो देख्न सक्छौँ।
एक महिना भयो, एक महिनासम्म अब डेट एक्सपायर भएको खाना खाइरहेको छ नि त हामीले, होइन?
राखिदिइसकेपछि यो डेट एक्सपायर भएको सामान ल आज चलाइदिनु त, यति पैसा 500 रुपियाँको सामान त उहाँले घाटा खान सक्नुहुन्न, ल आधी आधी हालेर चलाइदिनु त, राम्रो नराम्रो मिसाएर भनेर मिसाइदिनु सक्नुहुन्छ नि त, हो कि भन्नु त?
थाहा भएन नि त।
भनेको महानगरपालिकाको अनुगमन जरुरी थियो।
किनभने यो हस्पिटलको एरिया हो फेरि, महानगरको एरिया त एकदम जरुरी थियो, किनभने यो हस्पिटल एरिया हो।
एकदम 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 राम्रो।
खोइ भएन, त्यो लेभल होइन, कसले बनाएको हो?
कुन कृष्ण पाउरोटी हो कि कुन पाउरोटी हो?
दर्शकबिन, हामी यति बेला थापाथलीमा रहेको प्रसुति गृहबाट प्रत्यक्ष जोडिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको अनुगमनको टिम यति बेला प्रसुति गृहमा रहेको क्यान्टिन अनुगमनमा प्रवेश गरिरहेको दृश्य देखाइरहेका छौँ।
अनुज्ञापत्र अनुज्ञापत्र नम्बर चाहिँ ल। यो सामान यो कसले ल्याएको? यसलाई फिर्ता लगिहाल्नु। यो अहिले झिकिहाल्नु त्यो
के हो
होइन, यो
यो? के हो यो?
त मिलेन नि त। यो त हाइड्रो भनेको त अनि कपाल डाई गर्ने चिज अनि खानेकुरामा अनि।
कपाल गर्ने हो यो?
ल, यो चाहिँ के रहेछ फेरि यो? ल, अब यो फेरि यो पनि
खुल्ला हालिदिनु,
यो त फुटेको राखेको
यो फुटेकै आएछ।
होइन, यहाँ लडेर फुट्यो होला नि सर, फुटेको कसरी आयो लडेर
अनि यसरी बाहिर खुल्ला राख्ने हो त धुलोमा।
होइन, त्यो बेच्ने युज गर्ने होइन सर, युज गर्ने होइन सर, त्यो त
अब फेरि सर, अब केही पनि गल्ती केही होइन भन्नुहुन्छ होइन, राम्रो मात्रै हाम्रो भन्नुहुन्छ, के हो यस्तो?
होइन, युज गर्ने त होइन नि सर, त्यस्तो त होइन सर।
यो त अलिकति
अब यस्तो खोलेकै सामान युज गर्दैन नि त।
एक्सपायर भएको जुन उहाँहरूले पहिले छुट्याएको भन्नुभयो होइन, हामी तल चेक गर्दा गर्दा यो बाहिर निकालेको हो। अब तैपनि उहाँहरूले भनेको कुरालाई नै हामीले मानिदिनु पऱ्यो। डेट गएको सामान चाहिँ हामीले यो मसला चाहिँ जफत गऱ्यौँ र एक बोरै यो अब प्रशासनलाई पनि हामी जानकारी गराउँछौँ, हस्पिटल प्रशासनलाई जानकारी गराउँछौँ।
एक बोरा झन्डै एक बोरै पाइएछ सर। ए भनेको लापरवाही देखियो रहेछ नि यहाँ त, अलि धेरै नै लापरवाही धेरै नै देखियो।
अहिले हजुर एकदमै लापरवाही रहेछ, पुरै डेट गएको मसलाहरू युज गर्ने। अब यो त झन् डाक्टर साहब हस्पिटलको स्टाफले खाने क्यान्टिन हो यो। यहाँ चाहिँ जुन भेटियो सामान
अब म कुरा मलाई त्यसले के गर्ने सर त? म हजुरले मलाई यस्तो माथि हस्पिटललाई कुरा गर्दै ढल
हजुर होइन, हस्पिटललाई अब हामीले भ्याउने हाम्रो कार्यक्षेत्र अनुसार हामीले कुरा गऱ्यौँ हस्पिटललाई यो सही
अब हस्पिटलमा भन्छ जे भयो, अब हजुरले चाहिँ माथि गएर कुरा गरिदिनु पर्छ ढलको कुरोमा। अहिले सरकारी भवन हामी
यो तपाईँले ठेक्का लिएपछि तपाईँले एग्रिमेन्ट गरेपछि त तपाईँले गर्ने हो क्या हस्पिटलसँग।
सर अन्डरग्राउन्डमा ढलमा हस्पिटलको के सामान मलाई त्यतिकै भस्काउने तोड्न मिल्दैन।
त्यही त, यो समस्या भयो भनेर तपाईँले हस्पिटलसँग गुनासो राख्ने हो नि त।
म राखेको छु, कतिचोटि राखेको छु
महानगरले तपाईँको क्यान्टिनलाई चिन्छ, महानगरले हस्पिटलको डिपार्ट चेक गर्न आएको भए तपाईँलाई चिन्दैन क्या। तर अहिले तपाईँको क्यान्टिनसँग सम्बन्धित भएकोले गर्दा तपाईँले कुरा राख्ने हो, तपाईँले सल्भ गर्ने हो, बुझ्नुभयो?
कुरा त राखेको छ, कुरा राखेको बन्छ बन्छ बन्न हुन्छ। अब मलाई यहाँ त्यो उहाँलाई बन्छ बन्छ बन्न हुन्छ, अहिलेसम्म बनेको छैन।
अहिलेसम्म बनेको छैन। अब जरिवाना तिराएपछि हुन्छ कि?
अब ऊ त म मार्कामा परेन सर त, ऊ त मार्का मै परेन सर त। अब जरिवाना त मलाई तिर्नु पर्यो, हस्पिटल त के गर्नु भएन हजुर। खास त हस्पिटल बनाउने मै बनाउने होइन ढलको कुरो
अब यति राम्रो चलेको क्यान्टिन छ, यति ठुलो हस्पिटलमा छ, अलिकति लगानी गरेर आफैले पनि त गर्नु पर्यो नि होइन एउटा।
सर। यहाँको ढलके त म कसै, म त यहाँ घर भाडामा लिएको, ढलके त लिएको होइन नि सर त। ढल त हस्पिटल बनाइदिने हो नि त, हामी त बनाउने यति हो नि। फेरि सरकारी यति के भन्छ, सरकारकै ठाउँमा आफ्नो मनलाई भस्काउने तोड्ने मिल्दैन नि त्यो त।
त्यो तपाईँले हस्पिटलसँग समन्वयन गरेर यो समाधान गर्नु पर्यो। महानगरले पनि यही भन्यो होइन त, के के भन्यो?
त्यही भन्नुभयो, हस्पिटलसँग छलफल गरेर बनाउने लगाउनुहोस् भन्नु
अब सुधार्नुहुन्छ। अरू सुध्रेको देख्यो, महानगरले राम्रो पनि भन्यो, तपाईँहरूलाई राम्रो गरेकोलाई राम्रो भनेको छ नि त होइन?
राम्रो भनेको राम्रो
हो किन? अब सबै लगभग सुध्रिएको छ, अब ढल मात्रै तपाईँको बाँकी छ, हो किन? पोहोर आउँदाखेरि उहाँहरूले धेरै यहाँ चाहिँ तपाईँको गुनासो धेरै चाहिँ समस्याहरू देखेको कुराहरू गर्नुहुन्थ्यो, यसपालि ठिक छ। अब चाहिँ यो ढल व्यवस्थापन गर्नुभयो भने त राम्रो भयो नि त होइन?
हानेर राखेको थियो सर। अब
क्यान्टिनबाट ल्याएको हो नि हामीले, तपाईँको क्यान्टिनको ओपन स्पेसबाट ल्याएको, तपाईँ आफै नष्ट गर्नुहोस्।
बाहिर होइन, तपाईँ अब जबरजस्ती जस्तो भयो नि त सर।
जबरजस्ती हो यो।
ऊ त फिर्ता गर्ने सामान राखेको होइन सर त्यो।
फिर्ता गर्ने सामान तपाईँको क्यान्टिनमा राखेको छ त तपाईँले
अब सर चला युज गर्ने ठाउँमा थियो नि त, हटे थियो नि त।
एक्सपायर बक्स भनेर राख्नु भएको छ, छैन नि?
अनि त्यो यसबार लेखेको थियो, उता त बोरामा बन्द गरेर राखेको।
कहाँ लेखेको छ ल देखाउनुहोस् त। एक्सपायर बक्स लेखेको छ भने हामी छोडिदिन्छौँ।
मैले होइन, म त्यो लेखेको थियो बन्द बोरा त बन्द गरेर राखेको थिएन सर, बन्द
एक वर्ष डेट गएको छ, ल यहाँ हेर्नुहोस्, एक वर्ष डेट गएको सामान तपाईँले यसरी चाहिँ क्यान्टिनको त्यो पनि डाक्टर साहबहरूले खाना खाने ठाउँमा राखिराख्नु भएको छ भनेपछि युज गर्ने ठाउँमा थियो त,
युज गर्ने ठाउँमा थियो सर। है थिएन नि त। कहाँ थिएन सर, कहाँ युज गर्ने ठाउँमा थियो?
युज गर्ने ठाउँबाट ल्यायो हो नि यो।
बाहिर उहाँ राखेको थियो तपाईँ भनेर युज गर्ने ठाउँमा किचनमा थियो सर त्यो। अब भएको ऊ।
ठाउँ राखिदिइसकेपछि यो डेट एक्सपायर भएको सामान ल आज चलाइदिनु त, यति पैसा 500 रुपियाँको सामान त उहाँले घाटा खान सक्नुहुन्न।
आएको एक महिना भयो, एक महिनासम्म अब डेट एक्सपायर भएको खाना खाइरहेको छ नि त हामीले होइन, थाहा भएन नि त।
ल आधी आधी हालेर चलाइदिनु त, राम्रो नराम्रो मिसाएर भनेर मिसाइदिनु सक्नुहुन्छ नि त, हो कि भन्नु त?
भनेको महानगरपालिकाको अनुगमन जरुरी थियो।
किनभने यो हस्पिटलको एरिया हो फेरि, महानगरको एरिया त एकदम जरुरी थियो, किनभने यो हस्पिटल एरिया हो, किनभने यो बिरामीले खाने हो नि त यो चिजहरू त, हो कि भन्नु त?
एकदम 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 राम्रो हो।
जाउलो खान्छ, सुप खान्छ, बिरामी कुराले खान्छ, किनभने यो त संवेदनशील एरियामा त यहाँ त दिनकै रेट गरिरहनुपर्छ क्या।
कुकाले नि खानु पऱ्यो।
कति समयदेखि हुनुहुन्छ यहाँ?
सुत्केरीले
हजुर,
कति समयदेखि बसिरहनु भएको छ यो हस्पिटल?
हामी चाहिँ अहिले भर्खर हिजोदेखिबाट आयो, तर हामी एक हप्ता अगाडि पनि आयौँ, 2 हप्ता अगाडि पनि आयौँ क्या।
हिजोबाट नै आएको, अनि फेरि उता मम्मीले पनि ल्याएको थियो। एक महिना भयो यहीँ यही हस्पिटलमा।
एक महिनादेखि यतै हुनुहुन्छ फेरि फेरि।
रेगुलर चाहिँ होइन, कहिले मम्मी बिमारी, कहिले अब बहिनी, अहिले चाहिँ बहिनीलाई ल्याएको हो क्या।
खाजा खाना खानुभयो यहाँको?
आज मैले खाएको छैन, घरमै खाना खाएर आएको, म खाँदा नि खाँदिनँ अब यहाँ बसिन्जेलसम्म।
पहिला खानुभयो कि भएन हिजो?
खाएँ नि, अब घरदेखि ल्याउने कुरो भएन,
यस्तो खाइँदो रहेछ है।
खाइँदो रहेछ, आज थाहा भयो होइन। महानगरलाई चाहिँ धेरै धेरै धन्यवाद।
है, एक बोरा नै चाहिँ डेट एक्सपायर भएका
एकदम
भनेको जुन बालेन शाह अहिले आइसके पछाडि यस्तो
सामानहरू है, हेर्नुहोस् त है।
एकदम एकदम राम्रो,
अनुगमनलाई तीव्रता दिइरहेछन् कि सर? ठिक छ नि?
एकदम तीव्रता दिइरहन्, यो दिन नि पर्छ, यो कार्यलाई चाहिँ रेगुलर गर्नुपर्छ है।
एकदम। हजुर,
फेरि आज मात्र होइन, आज एक दिन गऱ्यो भोलि नगर्ने भन्ने कुरो हुँदैन, यो रेगुलर गऱ्यो भने मात्र यो समस्या समाधान हुन्छ क्या। किनभने नबुझ्ने मान्छेले बुझ्न पाउँछ नि त, यो यस्तो भइरहेको रहेछ भन्ने कुरो सबैले थाहा हुन्छ एउटा कुरो। अनि उनीहरूलाई पनि यो एक्सपायर सामान चाहिँ मैले छुट्टै राख्नुपर्ने रहेछ भन्ने कुरो उनीहरूलाई पनि चेतना हुन्छ नि त, अनि झुकेर नि नपरोस्।
झुक्केर पनि नपरोस् भन्नुपर्ने ठाउँमा जान जानी पर्यो यहाँ।
आज पऱ्यो त यहाँ, अनि यस्तो समस्या त फेरि बिरामीलाई पऱ्यो भनेदेखि फेरि अरू बिरामी हुन्छ
सर यस्तो बिरामीको लागि त अहिले धन्न बालेन शाह छन् र भन्ने जस्तो भयो होइन त?
भयो नि। अनि बालेन।
प्रसुति गृहको उसमा क्यान्टिनमा छौँ।
हजुर।
यो तपाईँले रेगुलर खाना खाने क्यान्टिन। महानगरपालिकाले यसरी बेला बेलामा अनुगमन गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई म्याम?
यो चाहिँ एकदमै हुनैपर्ने काम हो होइन, किनभनेदेखि हामी यसरी रेगुलर खाइरहेको हुन्छौँ, अब हामी त आउँछौँ खान्छौँ जान्छौँ होइन, कस्तो चाहिँ क्वालिटी हामीले खाइरहेछौँ होइन, कस्तो खानेकुरा हामीले खाइरहेछौँ भनेर यसरी बेला बेलामा अब अनुगमन भयो भनेदेखि राम्रो कुरा हो यो। लास्ट टाइम पनि हुँदाखेरि होइन, लास्ट टाइम पनि यसरी नै गरेको भए न्युजहरूमा आउँदाखेरि अब हामीहरू अलिक सतर्क भयो नि त होइन, यस्तो यस्तो रहेछ भनेर अब राम्रो कुरा हो यो, हुनुपर्छ।
यो दोस्रोचोटि अनुगमन गर्दैछ महानगरपालिकाले।
हजुर।
पहिलोचोटि अनुगमन भएको केही थाहा थियो तपाईँलाई? त्यसपछि केही सुधार भएको तपाईँले पाउनुभयो?
हजुर, म त्यस्तो त फेरि होइन, सुधार त्यही हामीले थाहा पाउनु त हामीले त खुरुक्क प्लेटमा लिन्छौँ, हामीले त्यस्तो नोटिस गर्न पाउँदैनौँ नि त खासमा भन्नै पर्दाखेरि। त्यही भएर चाहिँ यसरी नै आएर सबैतिर खानतलासी गरेर हेर्दाखेरि नै थाहा हुने कुरा हो नि त यो भनेको त। अब हामी त त्यस्तो राइट्स हुँदैन नि त हाम्रो गएर भित्रभित्र त्यसरी हेर्नलाई। हामीले हेर्दा त ठिक छ, बाहिरबाट हेर्दाखेरि भित्रबाट कस्तो छ भनेर थाहा हुँदैन नि त।
जस्तो केही मात्रामा मसलाहरू अनि केही ब्रेडहरू हुन्छ नि, बेकरी आइटमहरू चाहिँ म्याद नागेको, कसैमा लेबलिङ नभएकोहरू पनि पाइयो। तपाईँहरूले खाना खाने ठाउँ अहिले भेटिए पछाडि एक धोक्रो चाहिँ उहाँहरूले उठाउनु भएको छ म्याद नआएको। त्यस्तो चिज खाइरहेको रहेछ भन्ने चाहिँ तपाईँलाई थाहा थिएन, अनुभूति भएको थिएन है?
हजुर, थाहा थिएन।
अब जस्तो अहिले काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व आइसकेपछि बालेन शाहको नेतृत्वमा चाहिँ यो अनुगमनलाई तीव्रता दिइराख्नु भएको छ।
त्यस्तो थाहा।
पहिला पनि हुन्थ्यो तर अहिले अलिकति स्पिड हुन्छ नि अहिले लिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अस्ति भर्खर पनि त्यही त, अस्ति भर्खरै पनि भएको थियो होइन, अब फेरि अहिले पनि हुँदाखेरि पनि फेरि त्यही कुरा रिपिट छ भनेपछि त यसमा त केही चेन्ज नै आएन नि त होइन, भनेको अस्ति भर्खर रिपिट भएको हो नि त यो त। भनेपछि भइरहेर अब यसमा सुधारै आयो भनेदेखि झन् राम्रो हुनु एकदमै जरुरी छ हरेक ठाउँमा।
अनुगमन चाहिँ हुन जरुरी छ होइन? यस्तो अनुगमनले चाहिँ खाद्य स्वच्छता होइन, सफा स्वच्छ खानुपर्ने जुन नागरिकको हक छ त्यो पनि त दिलाउँछ होइन?
हजुर। हजुर।
भनेको महानगरपालिकाको यो कदमलाई कसरी हेर्नु भएको छ सांसदले
हजुर, एकदमै बेस्ट, एकदमै राम्रो।
है?
हजुर।
हाम्रो अहिले जुन नेतृत्व गर्नुभएको छ।
र अब हामी सबै सुधार्छौँ भन्नुभएको छ।
हजुर।
र यहाँ
क्यान्टिन सञ्चालकको कुरा के रह्यो त?
क्यान्टिन सञ्चालकलाई त महानगरपालिका खाद्य विभागबाट उहाँलाई के जरिवाना गर्ने, कारवाही गर्ने भन्ने कुरा अब पछि पेस हुन्छ।
हजुर।
उहाँलाई 3 दिन पछि शुक्रबार बोलाएको छ कार्यालयमा। यहाँ चाहिँ डाक्टर श्रीप्रसाद अधिकारी निर्देशक सर हुनुहुँदो रहेछ। उहाँले चाहिँ एकदम सहयोग गर्नुभयो र गलत गर्नेले कारवाही भोग्नुपर्छ भन्ने नै कुरा गर्नुभयो। पानी एकदमै खराब, जारहरू खराब, मसलाहरू डेट गएको, किचनमा जुन फोहोर छ त्यसलाई चाहिँ अब हामी पूर्ण सुधार गर्छौँ र त्यो क्यान्टिनलाई अर्को ठाउँमा चाहिँ व्यवस्थापन गर्छौँ भनेर उहाँले चाहिँ एकदम प्रतिबद्धता जनाउनु भएको छ।
हजुर। जुन फल्टहरू देखियो अथवा केही त्रुटि फोहोरहरू देखियो त्यसको विषयमा कति जरिवाना हुन्छ भन्ने अर्को अहिले निर्केल भएको छैन त्यसो भए।
यो चाहिँ हाम्रो खाद्य तथा कृषि विभागले निर्णय गर्छ। यो उहाँलाई शुक्रबार कार्यालय उपस्थित हुने गरी अहिले चाहिँ हामीले अनुगमन पत्र दिएको छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।